स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 11 को नेपाली किताबको पाठ 4 योगमाया भन्ने पाठको सबै अभ्यास लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र आउने दिनहरूमा पनि यस्तै कक्षा 11 का विषयवस्तुका अभ्यासको भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा आउने यस्तो भिडियो हजुरहरूबाट मिस हुने छैन र आफ्नो नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र हाम्रो मिहिनेतको लागि यो भिडियो आफ्नो सबै साथीहरूलाई सेयर गरिदिनुहोला। शब्द भण्डार प्रश्न 1, दिएको शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। कमा जल समाध भन्नु भनेको छ पानीमा डुबेर गरिने प्राणत्याग। ख ग सबैको उत्तर देख्न सक्नुहुन्छ। घ अङ्ग च त्यसपछि छ ज। प्रश्न 2, पाठ पढी गाडा दिएका पदवालीको सट्टामा मिल्ने शब्द छानेर लेख्नुहोस्। उत्तर क ख ग घ गरी चारवटा सोधेको छ। प्रश्न 3, दिएका शब्द प्रयोग गरी वाक्य बनाउनुहोस् भनेको छ। सो सिकाइ भनेको छ विद्रोह, सञ्जाल, धारा प्रवाह, योग साधन, निराहार, वर्णश्रम, सर्वसिक, यज्ञस्थान, स्मृति। प्रश्न नम्बर 4, दिएका शब्दहरू प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस् भनेको छ। मैले एउटा अनुच्छेद लेखिदिएको छु। हजुरलाई भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै कक्षा 11 का हमको भिडियोहरू मिस हुने छैनन् र हाम्रो यो मिहिनेतको लागि यो भिडियो आफ्ना सबै साथीहरूलाई सेयर गरिदिनु होला र कमेन्ट बक्समा आफ्नो नाम लेख्न नबिर्सिनुहोला। बोध र अभिव्यक्ति। प्रश्न पाठ पढ्नुहोस् र दिएको प्रश्नहरूको उत्तर भन्नुहोस्। कमा योगमायाको जीवनी कति अनुच्छेद संरक्षित छ भनेर सोधेको छ। 9। प्रश्न ख, चौथो अनुच्छेद कतिवटा वाक्य छन् भनेर सोधेको छ। 25वटा। प्रश्न नम्बर ग, दोस्रो अनुच्छेदमा योगमायाको जीवनी कुन अर्थ अवस्थामा वर्णन गरेको छ? उत्तर देख्न सक्नुहुन्छ। प्रश्न घ। प्रश्न 2, दिएका वाक्यहरू जीवनीको कुन अनुच्छेदमा छन् पत्ता लगाउनुहोस्। उत्तर क चौथो, ख तेस्रो, ग सातौँ, घ सातौँ, अङ्ग 9। प्रश्न नम्बर 3, मितिहरू भन्न भनेको छ। मैले यहाँ भरिदिएको छु। घ अङ्ग च छ झ। प्रश्न नम्बर 4, दिएको आधारमा घटनाक्रम मिलाएर लेख्नुहोस्। उत्तर घटनाक्रम मिलाएर लेखिदिएको छु। झ भनेको क ख गरेर लेख्नुहोला। प्रश्न 5, पाठको चौथो अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर छोटो दिनुहोस् भनेको छ। छोटो भनेको कारणले मैले छोटो छोटो उत्तर लेखिदिएको छु। क प्रश्न ख को उत्तर, प्रश्न ग को उत्तर, प्रश्न घ को उत्तर, सबैको उत्तर लेख्न सक्नुहुन्छ। कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला र हाम्रो सेकेन्ड च्यानल एलएनएसलाई पनि गएर सब्सक्राइब गर्नुहोला। कमेन्ट बक्समा लिङ्क रहेको छ। अङ्ग योगमायाले जन्ममातिक नलिएको भए आन्दोलनले कस्तो स्वरूप लिन्थ्यो होला भनेर सोधेको छ। अनुमान गरेर लेख्नुहोस्। प्रश्न 6, क को उत्तर, ख को उत्तर, ग को उत्तर प्रश्न 7, दिएको जीवनीको अंश पढी सोधेको प्रश्नहरूको उत्तर दिनुहोस्। क, ख। प्रश्न 8 उत्तर दिनुहोस्। कमा योगमायाको बाल्यकाल र किशोर अवस्था कस्तो रह्यो भनेर सोधेको छ। उत्तर खमा योगमाया कसरी अवस्थित विषयमा आकृष्ट भइन् भनेको छ। प्रश्न ग, योगमायाको साधना र तपस्याको बारेमा उल्लेख गर्नुहोस्। यहाँ मैले उल्लेख गरिदिएको छु। प्रश्न ग, योगमायाको अघि माथिको योजना कसरी असफल भयो? उत्तर अङ्गको उत्तर। प्रश्न नम्बर 9मा व्याख्या गर्नुहोस् भनेर कमा क को उत्तर माथि सुरुको प्याराग्राफ, दोस्रो प्याराग्राफ, त्यस्तै गरी तेस्रो प्याराग्राफ देख्न सक्नुहुन्छ। प्रश्न 10, सत्यनिष्ठा र समतामूलक समाजको स्थापनामा योगमायाले दिएको योगदान चर्चा गर्नुहोस्। यहाँ चर्चा गरिदिएको छु, हजुर सजिलै देख्न सक्नुहुन्छ। प्रश्न 11, दिएको अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर लेख्नुहोस्। क, ख, ग र घ उत्तर देख्न सक्नुहुन्छ। प्रश्न 12, दिएको अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर दिनुहोस्। कमा सरकारले किन निषेधाज्ञा जारी गरेको छ भनेर सोधेको छ। उत्तर। प्रश्न ख, ग, घ उत्तर देख्न सक्नुहुन्छ। त्यस्तै गरी सबैको उत्तर देख्न सक्नुहुन्छ। शनाखत व्याकरणमा जाउँ। नामयोगी। प्रश्न 1, दिएका वाक्यमा नामयोगी पहिचान गरी लेख्नुहोस्। यहाँ उत्तर देख्न सक्नुहुन्छ। प्रश्न 2, दिएको जीवनीको आधारमा यो अंशबाट 10वटा नामयोगी टिपोट गर्नुहोस्। उत्तर। प्रश्न नम्बर 3, योगमाया पाठबाट 10वटा नामयोगी टिपोट गर्नुहोस्, वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ वाक्यमा मैले प्रयोग गरिदिएको छु। कमेन्ट बक्समा सेकेन्ड च्यानलको लिङ्क छ, गएर सब्सक्राइब गर्नुहोला। क्रिया योगी 1को उत्तर, 2को उत्तर। आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै कक्षा 11का भिडियोहरू मिस हुने छैन। र हाम्रो यो मिहिनेतका लागि आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। कमेन्ट बक्समा आफ्नो नाम लेख्न नबिर्सिनु होला र हाम्रो सेकेन्ड च्यानल LNSC भन्ने च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Like and subscribe for more coming for next video. Till then, take care. Bye bye.